नमस्कार मित्रहरू, आज यहाँहरूलाई म जीवन बिमाको प्रकार टाइप अफ लाइफ इन्सुरेन्सको बारेमा संक्षेपमा जानकारी दिनेछु। हाल नेपालमा चार किसिमको जीवन बिमाका प्रकारहरू रहेका छन्। सावधिक जीवन बिमा, जसलाई हामी इन्डोमेन्ट लाइफ इन्सुरेन्स भन्छौँ। अग्रिम भुक्तानी जीवन बिमा, यसलाई हामी एन्टिसिपेटेड वा मनी ब्याक लाइफ इन्सुरेन्स भन्छौँ। अर्को आजीवन जीवन बिमा, जसलाई हामी होल लाइफ इन्सुरेन्स भन्छौँ। अर्को भनेको म्यादी जीवन बिमा, यसलाई हामी टर्म लाइफ इन्सुरेन्स भन्छौँ। यसै गरी चार किसिमको जीवन बिमाका प्रकारहरू रहेका छन्। अब यहाँहरूलाई म जीवन बिमाका प्रकारहरूको उदाहरणसहित परिचय दिनेछु। सावधिक जीवन बिमा भनेको निश्चित समयावधिको लागि बिमा शुल्क एकमुष्ट भुक्तान गर्ने वा निरन्तर रूपमा बिमा शुल्क भुक्तान गर्दै जाने र समयावधि पुरा भएपछि मूल रकम, जसलाई चाहिँ हामी बिमाङ्क रकम भन्छौँ, र बोनस रकम एकमुष्ट भुक्तान गरिने बिमालाई चाहिँ सावधिक किसिमको जीवन बिमा भनिन्छ। उदाहरणका लागि कुनै व्यक्तिले 10 वर्षको लागि जीवन बिमा गराउनु भएको छ र भुक्तान गर्नुपर्ने बिमा शुल्क एकमुष्ट वा किस्ताबन्दी रूपमा भुक्तान गर्नुहुन्छ र समयावधि पुरा भइसकेपछि बिमाङ्क रकम, जसलाई हामी मूल रकम भनिन्छ, र 10 वर्षको आर्जित बोनस एकमुष्ट रकम भुक्तान पाउने बिमा सावधिक जीवन बिमा हो। त्यसै गरी अग्रिम भुक्तानी जीवन बिमा। अग्रिम भुक्तानी जीवन बिमा भनेको निश्चित समयावधिको लागि एकमुष्ट बिमा शुल्क गर्ने वा निरन्तर रूपमा बिमा शुल्क भुक्तान गर्दै जाने, तर समयावधि पुरा नहुँदै बिमाको शर्त अनुसार बिमाङ्क रकमको केही प्रतिशत रकम अगाडि नै भुक्तान पाउने र समयावधि पछि बाँकी मूल रकम र त्यतिन्जेलको बोनस रकम एकमुष्ट भुक्तान गरिने बिमालाई अग्रिम भुक्तानी किसिमको जीवन बिमा भनिन्छ। उदाहरणको लागि कुनै व्यक्तिले 10 वर्षको लागि जीवन बिमा गराउनु भएको छ र भुक्तान गर्नुपर्ने बिमा शुल्क एकमुष्ट वा किस्ताबन्दी रूपमा भुक्तानी गर्नुहुन्छ र समयावधि पुरा नहुँदै बिमाङ्क रकमको केही प्रतिशत रकम अग्रिम रूपमा लिनुहुन्छ र समयावधि पुरा भइसकेपछि बाँकी बिमाङ्क रकम भनेको चाहिँ पुरा बिमाङ्क रकममा अगाडि पाएको रकम घटाउँदा आउने रकम र 10 वर्षको आर्जित बोनस गरी एकमुष्ट भुक्तान पाउने बिमा अग्रिम भुक्तानी जीवन बिमा हो। त्यसै गरी आजीवन जीवन बिमा। आजीवन जीवन बिमा भन्नाले जीवन पर्यन्तसम्म जोखिम वहन गरिरहने बिमालाई बुझिन्छ। मुख्यतया यस बिमा सावधिक जीवन बिमा र अग्रिम भुक्तानी जीवन बिमासँगै समायोजन भएर आउने गर्दछ। उदाहरणको लागि कुनै व्यक्तिले 10 वर्षको लागि सावधिक साथै आजीवन बिमा गराउनु भएको छ र भुक्तान गर्नुपर्ने बिमा शुल्क एकमुष्ट वा किस्ताबन्दी रूपमा भुक्तान गर्नुहुन्छ र समयावधि पुरा भएपछि सावधिक जीवन बिमा अन्तर्गतको बिमाङ्क रकम र 10 वर्षको आर्जित बोनस एकमुष्ट गरी भुक्तानी पाउने र आजीवनको रकम बिमा गर्ने व्यक्तिको निधन पछाडि आश्रित व्यक्तिलाई भुक्तानी दिइन्छ भने अग्रिम भुक्तानी साथै आजीवन बिमा गराउनु भएको छ भने समयावधि पुरा नहुँदै बिमाङ्क रकमको केही प्रतिशत रकम पनि पाउनुहुन्छ। समयावधि पुरा भएपछि बाँकी बिमाङ्क रकम र त्यतिन्जेलको बोनस रकम एकमुष्ट पनि भुक्तानी पाउनुहुन्छ र अनि उहाँको निधन पछाडि उहाँको आश्रित व्यक्ति वा इच्छाको व्यक्तिलाई चाहिँ बिमाङ्क रकम बराबर रकम एकमुष्ट रकम भुक्तानी दिनेलाई चाहिँ हामी अग्रिम भुक्तानी तथा आजीवन बिमा भन्छौँ। त्यसै गरी म्यादी जीवन बिमा। म्यादी जीवन बिमा भन्नाले निश्चित अवधिको लागि बिमा शुल्क एकमुष्ट भुक्तान गरिन्छ र उक्त अवधि पुरा नहुँदै बिमा गर्ने व्यक्ति वा समूहमा रहेका कोही सदस्यको निधन भएमा क्षतिपूर्ति बापत भुक्तानी दिइन्छ भने सकुशल रहेको अवस्थामा रकम भुक्तानी नहुने बिमालाई म्यादी बिमा भनिन्छ। यो बिमा अरूभन्दा एकदमै न्यून शुल्कमा हुने गर्दछ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धन्यवाद र भिडियो कस्तो लाग्यो यहाँहरूले राय सुझाव सल्लाह दिन नभुल्नुहोला। साथै यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला ताकि अरू आउने भिडियोहरू यहाँहरूले चाँडोभन्दा चाँडो प्राप्त गर्न सक्नुहोस्।